वर्षको 6 वर्षको अन्तरालमा कुनै पनि पुलिस केस, झै झगडा, चोरीदेखि लिएर कुनै पनि पुलिस केसहरू चाहिँ नपरेको हुनुपर्छ है। रोमानिया चाहिँ अहिले भविष्य छैन भन्ने साथीहरूको लागि चाहिँ एउटा राम्रो उदाहरण पनि हो। त्योहरू लाइभमा पनि बस्नुपर्ने हुन्छ, तपाईँहरूको सपोर्ट एकदमै धेरै आवश्यक छ। 9 दिनभित्रमा म चाहिँ 2K subscriber बनाउने चाहिँ च्यालेन्ज पनि गरिराखेको छु। त्यो चाहिँ च्यालेन्ज चाहिँ कोसँग भन्दा पनि म आफूलेबाटै हो क्या, म एक्लै म आफै च्यालेन्ज गर्दैछु कि अबको चाहिँ मैले डेली भिडियो पनि हाल्नुपर्ने हुन्छ। अनि जति सक्दो लाइभहरू पनि बसेर चाहिँ तपाईँहरूबाट सपोर्ट माग्नुपर्ने हुन्छ र मैले आफूले पनि सपोर्ट गरिराख्नुपर्ने हुन्छ। सो तपाईँहरू जतिहरूलाई के लाग्दो रहेछ भने रोमानियाको भाषा एकदमै गाह्रो छ, तर त्यही भएर पनि रोमानिया गएर पिआर लिन चाहिँ सकिन्न होला, गाह्रो छ भन्ने लाग्दो रहेछ। र त्यस्तै एभ्रिवान, सम्पूर्णमा नमस्कार, welcome back to my channel. फेरि पनि मेरो सम्पूर्ण नेपाली दाजुभाइहरूमा चाहिँ मेरो एसआर ब्लग, मेरो रोमानिया सम्बन्धी इन्फर्मेसन ब्लगमा चाहिँ फेरि पनि धेरै धेरै स्वागत छ। म पनि आज तपाईँहरूको लागि एउटा सानो मिठो इन्फर्मेसन लिएर र कमान्डर टोपीको साथ रोमानियाको चिसोलाई च्यालेन्ज गर्दै अलिकति हल्का बिमारी जस्तो पनि छु। सो त्यो विषय पनि तपाईँहरूलाई चाहिँ एउटा सानो इन्फर्मेसन जानकारी गराउँ भन्ने हिसाबले पनि एउटा भिडियो लिएर आएको छु। के कस्तो लाग्छ भिडियो अन्तिमसम्म हेरेर सपोर्ट चाहिँ गरिदिनु हुनेछ भनेर आशा गर्दछु। सो आज हामी के विषयमा कुरा गर्दैछौँ भन्ने कुरो त पक्कै पनि तपाईँहरूले थाहा पाइसक्नुभयो होला माथिको थम्बनेल र टाइटलबाट। र चाहिँ मेरो सधैँ छुट्टीको दिनमा चाहिँ यो भ्लग बनाउने रुटै भन्दा पनि फरक नपर्ने भइसक्यो, किनभने म तपाईँहरूलाई एउटा कुरो देखाउन चाहन्छु है। त्यहाँबाट जुन देखिराख्नु भएको छ नि यो क्रेनहरू, यसको पछाडि पछाडि एउटा गोरेटो बाटो छ क्या। अनि हामी बस्ने चाहिँ त्यो हामी बस्ने कन्टेनर भयो। अनि म ठ्याक्कै यो एक राउन्ड हिँडेर चाहिँ लगभग 10 मिनट जति लाग्छ होला एक राउन्ड हिँड्नलाई। अनि यो 10 मिनट चाहिँ मैले चाहिँ तपाईँहरूलाई एउटा सानो जानकारी गराउँदा गराउँदै हिँड्छु। अनि त्यो एक राउन्ड घुमेको मलाई थाहै हुन्न क्या, दिनभरि रुममा बस्दा बस्दै अलिक यस्तो ज्यानहरू पनि दुखिरहेको हुन्छ। अनि यो बाटोमा म बोल्दै हिँड्दै हिँड्दै 10 मिनट गएको पनि थाहा पाउन्न, एउटा भिडियो पनि बनिसकेको हुन्छ, प्लस मलाई एक्सर्साइज पनि हुन्छ क्या। त्यही भएर पनि म सधैँ यो रुटमा चाहिँ आएर तपाईँहरूलाई जानकारी इन्फर्मेसन भिडियो चाहिँ गराइराखेको हुन्छु। सो तर पनि आज भने चाहिँ एकदमै इम्पोर्टेन्ट खालको भिडियो छ। यदि तपाईँ चाहिँ रोमानिया आएर चाहिँ फ्युचर छैन, रोमानियामा चाहिँ भविष्य बनाउन सकिँदैन भन्ने साथीहरूको लागि चाहिँ यो एउटा राम्रो उदाहरण पनि हुनसक्छ। यदि तपाईँहरू झ्यापै पैसा कमाउनको लागि चाहनुहुन्छ भने चाहिँ तपाईँहरूको लागि रोमानिया चाहिँ कम्फर्टेबल छैन, रोमानिया राम्रो छैन भनेर त मैले पनि भनिराखेको छु, प्लस सँगसँगै धेरै साथीहरूले पनि भनिराख्नु भएको छ। यदि तपाईँलाई त्यो भिडियो त्यो जानकारी छैन भने आजको भिडियोबाट चाहिँ तपाईँहरूले पर्याप्त मात्रामा बुझ्नुहुन्छ कि रोमानिया चाहिँ अहिलेको 6 महिना, 1 वर्ष, 2 वर्षमा चाहिँ रोमानिया गएर केही प्रगति गर्न सकिन्न, पैसा कमाउन सकिन्न। अनि नेपालमा चाहिँ अब त्यो अनुसारको चाहिँ जुन लगानी लाएर गएको अनुसार चाहिँ नेपालमा पैसा कमाएर पठाउन सकिन्न भन्ने कुरोमा चाहिँ सकिन्न भन्ने कुराहरू चाहिँ तपाईँले बुझेर मात्रै रोमानिया आउनु होला भन्न चाहन्छु। र रोमानियामा चाहिँ तपाईँ यदि पिआर सम्बन्धी लिने सोचमा हुनुहुन्छ, तपाईँ यदि 5-6 वर्ष चाहिँ रोमानिया काम गर्ने, अहिले ठुलो लगानी लाएर रोमानिया जाने, 5-6 वर्ष काम गर्ने, उतै पिआर लिने अनि भन्ने सोचमा हुनुहुन्छ भने तपाईँको लागि चाहिँ आजको भिडियो एकदमै हेल्पफुल हुनसक्छ। र मैले कतिपय कुराहरू बिचमा बोल्दा बोल्दै छुट्याएँ भने पनि तपाईँहरूलाई चाहिँ नेक्स्ट भिडियोहरूमा पनि त्यो कुराहरू एड गरेर पनि तपाईँहरूलाई मैले जानकारी गराउनेवाला छु। सो फर्स्ट अफ अल त रोमानियाको पिआर लिनको लागि तपाईँ चाहिँ अहिले रोमानियामा 5 वर्ष पुरा चाहिँ बसिसकेको हुनुपर्छ। तपाईँ स्टुडेन्ट होइन कि तपाईँ वर्किङमै वर्क पर्मिट लिएरै तपाईँ चाहिँ 5 वर्ष तपाईँ चाहिँ जब रोमानियाको इमिग्रेसनबाट पास भएको दिनदेखि नै स्टार्टिङ हुन्छ, तपाईँ चाहिँ 5 वर्ष एक दिन पनि कम नभइकन 5 वर्ष पुरा भइसकेको हुनुपर्छ फर्स्ट अफ अल तपाईँ चाहिँ रोमानियाको पिआर लिनको लागि। सो र दोस्रो नम्बरमा रहेको छ तपाईँ 5 वर्षसम्म इलिगल हुनै हुन्न क्या। तपाईँ चाहिँ कहिले पनि यदि तपाईँ 5 वर्ष बसेर रोमानिया आउनु काम गर्नुभयो, 2 वर्ष काम गर्नुभयो, त्यसपछि 1 वर्ष तपाईँ बाहिर काम गर्नुभयो इलिगल रूपमा, त्यसपछि फेरि लिगल रूपमा आएर चाहिँ लिगल रूपमा आएर फेरि काम गर्नुभयो भने तपाईँहरूको पिआर पाउने सम्भावना एकदमै कम हुन्छ। पाउन त पाउनुहुन्छ, तर तपाईँले फेरि स्टार्टिङदेखि काउन्ट हुन्छ। जब जुन दिनदेखि तपाईँ लिगल प्रोसेसबाट आउट भएर चाहिँ जुन दिनदेखि तपाईँ चाहिँ इलिगल प्रोसेसबाट आउट भएर चाहिँ लिगल प्रोसेसमा आउनुहुन्छ हो त्यही दिनदेखि काउन्ट हुन्छ। त्यही भएर पनि तपाईँहरू चाहिँ त्यस्तो गल्ती चाहिँ कहिले पनि नगर्नु होला। मैले त्यही भएर पनि भनिराखेको छु, यदि रोमानियामा फ्युचर चाहिँ छ तर त्यसको लागि चाहिँ हामीले वेट गर्न सक्नुपर्छ, पर्खन सक्नुपर्छ है त। यदि तपाईँको चाहिँ स्यालेरीहरू राम्रो छैन, कम्पनीमा चाहिँ अब भने जस्तो फेसिलिटीहरू पाउनु भएको छैन, भने पनि तपाईँहरू चाहिँ आत्तिएर काम छोडेर अर्को उमा हिँडिहाल्ने यस्तो गल्तीहरू नगर्नु होला, इलिगल हुने काम चाहिँ गर्दै नगर्नु होला। बरु तपाईँले समय आइसकेपछि 1 वर्ष 2 वर्षसम्म जति दुःख भए पनि गरेर अनि लिगल तरिकाले चाहिँ रिलिज पेपर लिएर तपाईँले अर्को ठाउँमा काम खोजेर गर्नुभयो भने तपाईँको त्यो भनेको स्टेप बाई स्टेप लिगल प्रोसेसले गइराखेको हुन्छ। ल अर्को रहेको छ त्यस्तै गरी तपाईँको पासपोर्टको चाहिँ नेपालको पासपोर्ट भए पनि तपाईँको चाहिँ भ्यालिड डेट चाहिँ पुरा हुनुपर्छ। पासपोर्टमा चाहिँ पुरा डेट भएको पासपोर्ट हुनुपर्छ है, त्यति बेलासम्मको तपाईँको पासपोर्ट डेट रहिराख्नु पर्ने हुन्छ। र तेस्रो नम्बरमा रहेको छ तपाईँको टिआरसी कार्डको पनि भ्यालिड हुनपर्छ। तपाईँको यदि कहिलेकाहीँ चाहिँ अब टिआरसी कार्डको पनि तपाईँले चाहिँ पुरा रूपमा चाहिँ भ्यालिड भएको टिआरसी कार्डहरू चाहिँ युज गरिरहेको हुनुपर्छ। चौथो नम्बरमा रहेको छ रोमानियाको गभर्मेन्टले तोके अनुसार तपाईँको ब्याङ्क ब्यालेन्स पनि डिपोजिट देखाउनुपर्छ र तपाईँको चाहिँ आय स्रोत, तपाईँले काम गरेको कम्पनीहरूको पुरा डिटेल रूपमा चाहिँ त्यो देखाउनुपर्छ। र तपाईँ चाहिँ म तपाईँहरूलाई एउटा के सजेसन गर्न चाहन्छु भने यदि तपाईँ चाहिँ लामो समयदेखि अथवा 2 वर्ष 3 वर्षदेखि नै पुरा एउटै कम्पनीमा काम गर्दै आइराख्नु भएको छ भने तपाईँहरूलाई चाहिँ त्यस्तो अवस्थामा तपाईँले चाहिँ पुरै डकुमेन्टहरू कम्पनीले नै रेडी गरिदिन्छ। सो त्यही भएर पनि तपाईँहरू चाहिँ कम्पनी छोड्दै चार्नी गर्दै गर्ने भन्दा पनि तपाईँहरू एउटा ठिकठाक खालको चाहिँ कम्पनीमा जोइन भइसकेपछि तपाईँहरू त्यो कम्पनीमा नछोडिकन काम गरिराख्नु भयो भने तपाईँहरूलाई त्यही कम्पनीले नै बुस्ट गर्छ कि तपाईँहरू रोमानियाको पिआर लिनको लागि। सो अर्को रहेको छ धेरै साथीहरूलाई के लाग्दो रहेछ भने रोमानियाको भाषा एकदमै गाह्रो छ, तर त्यही भएर पनि रोमानिया गएर पिआर लिन चाहिँ सकिन्न होला, गाह्रो छ भन्ने लाग्दो रहेछ, तर त्यस्तो चाहिँ छैन। यदि तपाईँ रोमानियाको पिआर सम्बन्धी जानकारीको भुल अलिकति अलि एक्स्ट्रा नलेजहरू जान्न चाहनुहुन्छ भने तपाईँहरूले चाहिँ अलिक राम्रो खालको युट्युब च्यानलतिर पनि गएर हेर्न सक्नुहुन्छ, जो चाहिँ एकदमै राम्रो तरिकाले चाहिँ के के डकुमेन्ट चाहिन्छ भन्ने कुराहरू बताएको छ र उनीहरूले भनेको कुराहरू ठ्याक्कै माइन्डमा अलिकति बस्दैन, तर हामी जस्तो अलि अब हामी जतिको सामान्य मान्छेहरूले भनेको कुराहरू चाहिँ नलेजमा एकदमै फास्ट पर्छ। त्यो कुराहरू तपाईँहरूले पनि विचार गर्नुभयो भने त्यो कुराहरू छुट्याउन सक्नुहुन्छ। तर रोमानियामा भाषाको कारणले चाहिँ पिआर निकाल्न नसक्ने भन्ने चाहिँ हुन्न रहेछ है। अब किनकि फर्स्ट अफ अल त हामी रोमानिया आउँदा गर्दै नै हाम्रो एउटा इन्टरभ्यू लिएर पास भएर आइसकेको मान्छे हो हामी, जुन चाहिँ एमबिसीमा इङ्ग्लिसमा होस् अथवा रोमानियन भाषामा होस्, जुनसुकै भाषामा सोधे तापनि हामी एउटा एक स्टेप इन्टरभ्यू पास भएर आइसकेको मान्छे हो। र सेकेन्ड नम्बरमा रहेको छ हामीले चाहिँ पिआर लिनको लागि चाहिँ एउटा चाहिँ अनलाइन फर्म भर्नुपर्छ, जुन चाहिँ पिआरको लागि म चाहिँ एउटा डकुमेन्टहरू बुझाउँछु होइन। तपाईँले चाहिँ 5 वर्षसम्मको रोमानियामा पुरा काम गरेको डकुमेन्ट बुझाउनु पऱ्यो र त्यस्तै गरी तपाईँको पासपोर्टको पुरा भ्यालिड डेटहरू बुझाउनु पऱ्यो, टिआरसीको पुरा डेट बुझाउनु पऱ्यो। अनि त्यस्तै गरी तपाईँको चाहिँ ब्याङ्क डिपोजिट होइन, तपाईँको मन्थली इन्कमहरू कति छ, तपाईँको फ्यामिलीलाई इनफ हुने खालको तपाईँको स्यालेरीहरू छ कि छैन, त्यो कुराहरू तपाईँले त्यहाँ खुलाउनु पर्ने हुन्छ। अनि त्यस्तै गरेर अर्को चाहिँ इन्सुरेन्स, मेडिकल इन्सुरेन्सहरू चाहिँ तपाईँले सधैँ पे गरिरहेको इन्सुरेन्स कार्डहरू देखाउनु पऱ्यो। र अर्को रहेको छ तपाईँको स्यालेरी, तपाईँले चाहिँ रोमानियामा जति पनि 5 वर्ष 6 वर्ष 7 वर्ष जति पनि काम गर्नुभयो त्यसको चाहिँ तपाईँले ट्याक्स तिरेको पेपरहरू पनि दिनुपर्छ। सो त्यो चाहिँ तपाईँको चाहिँ अटोमेटिक अनलाइनमा पनि देखिन्छ र तपाईँले चाहिँ जुन कम्पनीमा अहिले कार्यरत हुनुहुन्छ त्यो सबै कुराहरू अटोमेटिक कम्पनीले काटेर तिरिरहेको भएर कम्पनीले डकुमेन्ट बनाइदिन्छ अनि बनाइदिन्छ, त्यसको बारेमा हामीलाई कुनै पनि समस्या हुँदैन। त्यही भएर पनि तपाईँहरूले एउटा चाहिँ म पिआरको लागि चाहिँ एउटा इन्टरभ्यू दिन चाहन्छु भनेर तपाईँले एउटा फर्म हुन्छ, त्यो फर्ममा गएर चाहिँ ब्याङ्क मार्फत थोरै पैसा तिर्नुपर्ने हुन्छ र तपाईँले एउटा फर्म भर्ने, त्यसपछि तपाईँको त्यो एउटा डेट निस्किन्छ। डेट निस्किसकेपछि तपाईँ गएर फर्स्ट अफ अल त सुरुमा तपाईँको चाहिँ जति पनि चाहिने चाहिँ डकुमेन्टहरू हो त्यो डकुमेन्टहरू चाहिँ तपाईँले त्यहाँ एप्लाई गर्नुपर्छ। त्यो एप्लाई गरिसकेपछि तपाईँहरूको चाहिँ फेरि अर्को डेट आउँछ, तपाईँको चाहिँ अब कहिले आउँदैछ त पालो इन्टरभ्यूको लागि भनेर अर्को एउटा तपाईँले इमेल आउँछ अथवा कुनै सूचना आउँछ, त्यो अनुसारले तपाईँले चाहिँ त्यसको लागि रेडी भएर जानुपर्छ। र त्यहाँ गइसकेपछि पनि एकदमै धेरै कुराहरू सोध्ने, तपाईँलाई चाहिँ ए टु जेड सोध्ने भन्ने हुन्न, सामान्यभन्दा सामान्य इन्टरभ्यू हुने गरेको चाहिँ सुनिन्छ है, पाइरहेको पनि छ। र मैले चाहिँ आजसम्म कुनै पनि नेपाली भेटेको छैन कि त्यसरी हुन्छ भन्ने, तर मैले पनि जति पनि मैले बुझेँ, मैले जति पनि मेरोसँग नलेज छ त्यो अनुसार चाहिँ सामान्यभन्दा सामान्य कुराहरू मात्रै सोध्छ। तर यहाँको पिआर लिनु भइसकेपछि त्यो अनुसारको चाहिँ हामीले रेडी चाहिँ गरेर जानुपर्ने हुन्छ, त्यो अनुसारको भाषाहरू गर्नुपर्ने हुन्छ। र उसले भनेको कुराहरू, उसले यदि 5वटा क्वेसन सोध्यो भने तर तपाईँले चाहिँ उसले भनेको कुराहरू चाहिँ प्रष्टसँग बुझ्नुभयो र ठिकठाक खालको प्रष्टसँग बुझेर ठिकठाक खालको एन्सर दिनुभयो भने पनि तपाईँको चाहिँ इन्टरभ्यू हुने चान्सहरू एकदमै हाई हुन्छ होइन। र तपाईँले इन्टरभ्यू दिइसकेपछि भनेको चाहिँ तपाईँलाई पास र फेल भनेर उति फेरि उहीँ छुट्याउने भन्ने कुरो हुन्न।
तपाईँले चाहिँ अब उसले तपाईँको पास भए पनि फेल भए पनि स्ट्याम्पहरू हान्छ राख्छ, अनि उसले के भन्छ, तपाईँ अहिले चाहिँ जान सक्नुहुनेछ। अनि तपाईँको चाहिँ अब केही समयपछि तपाईँलाई इमेल आउँछ अथवा तपाईँ बसेको चाहिँ तपाईँले चाहिँ अब त्यहाँ पहिले दिइसक्नुहुन्छ, तपाईँ कुन फ्ल्याटमा बस्नुहुन्छ, घर नम्बर कहाँ बस्नुहुन्छ भन्ने कुराहरू सबै कुराहरू सबमिट गरेको हुनुपर्छ तपाईँले। त्यो बिचमा चाहिँ तपाईँलाई चाहिँ घरमै आइपुग्छ डकुमेन्ट अथवा तपाईँले इमेल आइपुग्छ। अनि तपाईँको पास र फेल भन्ने कुरो तपाईँको 3 महिना 4 महिना 5 महिनापछि मात्रै थाहा हुन्छ। त्यही भएर पनि अब धेरै साथीहरूले रोमानिया चाहिँ अहिले भविष्य छैन भन्ने साथीहरूको लागि चाहिँ एउटा राम्रो उदाहरण पनि हो, किनभने धेरै नेपालीहरू चाहिँ रोमानियामा पिआर लिएर बसिसक्नु भएको छ। र फेरि धेरैजनालाई चाहिँ के लाग्दो रहेछ भने रोमानियाको पिआर आउने बित्तिकै अब रोमानियाको चाहिँ अब त्यो इन्टरभ्यू पास हुने बित्तिकै पासपोर्टै पाइहाल्छ कि भन्ने कुराहरू चाहिँ थाहा नहुने रहेछ। तपाईँ चाहिँ एउटा तपाईँले पासपोर्ट चाहिँ पाउने भन्ने हुन्न, त्यहाँको सिटिजनसिप पाउने भन्ने हुन्न, त्यसको लागि तपाईँले एक्स्ट्रा केही लामो समय चाहिँ कुर्नुपर्ने हुन्छ। सर्ट होइन है, फेरि लामो समय चाहिँ तपाईँले पासपोर्टको लागि चाहिँ केही लामो समयसम्म कुर्नुपर्ने हुन्छ। र त्यो यदि तपाईँको त्यो इन्टरभ्यू पास भएर तपाईँले एउटा इमेल आइसकेपछि भनेको तपाईँ चाहिँ सरी मैले अघि फेरि भनिसकेको छु, बिचमा केही कुराहरू छुट्यायो भने तपाईँ चाहिँ त्यो 5 वर्षको 6 वर्षको अन्तरालमा कुनै पनि पुलिस केस, झै झगडा, चोरीदेखि लिएर कुनै पनि पुलिस केसहरू चाहिँ नपरेको हुनुपर्छ है। त्यो कुराहरू पनि तपाईँहरूलाई खुलाइदिन चाहेँ। त्यही भएर पनि तपाईँहरू यदि त्यस्तो टार्गेटमा आउँदै हुनुहुन्छ रोमानिया भने चाहिँ तपाईँहरूले चाहिँ यो कुराहरू चाहिँ पहिल्यै बेलामै सावधान अपनाउनु होला। सबैभन्दा इम्पोर्टेन्ट कुरो भनेको फर्स्ट अफ अल त तपाईँ इलिगलै नहुने के, आएको 2 वर्ष इलिगल हुनु भएन भने त्यसपछि तपाईँले रिलिज लिएर तपाईँ आफूले भनेको जस्तो काममा लाग्न सक्नुहुन्छ। त्यसपछि तपाईँ इलिगल हुने चान्सहरू एकदमै कम हुन्छ, फर्स्ट नम्बर। सेकेन्ड नम्बरमा भनेको तपाईँ जस्तो भए पनि तपाईँ चाहिँ झै झगडा अनि खानी चोरी कुनै पनि पुलिस केस हुने कामहरू गर्नै भएन। यदि त्यो गर्नु भएन भने पनि तपाईँले चाहिँ पिआर लिनको लागि एकदमै सजिलो हुन्छ। सो यो दुईवटा कुराहरू चाहिँ अलिकति इम्पोर्टेन्ट छ। अरू भनेको त पक्कै पनि पासपोर्टको अब त्यही अनुसारले बनाइन्छ, नेपालको इन्च बनाइन्छ होइन, टिआरसी पनि कम्पनीले गरिदिन्छ, अरू सबै कुराहरू कम्पनीले गरिदिइसकेको हुन्छ। र पनि अब जति पनि जनाले चाहिँ अब रोमानियाको पिआर लिने सोचमा हुनुहुन्छ, पिआर चाहिँ अब पाउने हो भन्ने सोचमा हुनुहुन्छ भने यति कुराहरू ध्यानमा राख्नुभयो भने पक्कै पनि 5 वर्ष 6 वर्ष 7 वर्षमा चाहिँ रोमानियाको पिआर पाउन सकिन्छ। अनि मलाई चाहिँ फेरि यस्तो भिडियोहरू बनाइराख्दा चाहिँ मैले पनि पिआर पाउँछु कि भन्ने पनि लाग्छ। सो म चाहिँ त्यो माइन्ड सेटअपमा चाहिँ छैन र मलाई चाहिँ लाग्छ फेरि मैले चाहिँ भाषा पनि सिक्न सक्दैन जस्तो लाग्छ, किनभने मैले चाहिँ यति सामान्य सामान्य भाषाहरू पनि सिक्नै सकेको छैन कि। धेरै नेपाली भएको कारणले पनि हामी एकै ठाउँमा धेरै नेपालीहरू छौँ नि त, त्यही भएर पनि भाषा सिक्न सकेको छैन। अब हेरौँ, मेबी अब पछि गएर भाषा सिक्न पनि सकिन्छ होइन, अनि त्यो विषयमा पनि अब मन जान पनि सक्छ। अब हेरौँ त्यो कुराहरू भने पछिको कुराहरू भयो। यदि तपाईँ चाहिँ नेपालमा तपाईँको फ्यामिली ब्याकग्राउन्ड अथवा तपाईँको वातावरण चाहिँ त्यही अनुसारको छ भने चाहिँ तपाईँ कुनै एउटा राम्रो कन्ट्रीमा सेटल हुनुहुन्छ, आफ्नो चाहिँ फ्यामिलीको लागि आफ्नो बच्चाहरूको लागि चाहिँ के राम्रो गर्ने सोचमा हुनुहुन्छ भने तपाईँहरूको लागि चाहिँ रोमानिया आउँदै हुनुहुन्छ, रोमानिया चुज गर्न सक्नुहुन्छ, एकदमै राम्रो यो एउटा बाटो पनि हो जस्तो लाग्छ मलाई चाहिँ होइन। सो त्यही भएर पनि साथीहरू आजको बारेमा चाहिँ सानो छोटो मिठो इन्फर्मेसन गराउन चाहेँ। कतिचोटि भन्नु रोमानियाको मौसमको बारेमा त है, अब बिरामी पनि भइयो अलिअलि, अनि त्यही भएर पनि दिनभरि कतै बाहिर निस्किनै मन लागेन क्या, त्यही भएर बेलुका फेरि भए पनि थोरै बाहिर निस्केर एउटा सानो जानकारी मात्रै गराउन चाहेको। सो साथीहरू अब चाहिँ मेरो लामो छुट्टी पनि हुनेवाला छ, त्यो बिचमा चाहिँ अब हामीहरू लाइभमा पनि बस्नुपर्ने हुन्छ। तपाईँहरूको सपोर्ट एकदमै धेरै आवश्यक छ, किनकि अबको 9 दिनभित्रमा म चाहिँ 2K subscriber बनाउने चाहिँ च्यालेन्ज पनि गरिराखेको छु। त्यो चाहिँ च्यालेन्ज चाहिँ कोसँग भन्दा पनि म आफूलेबाटै हो क्या, म एक्लै म आफै च्यालेन्ज गर्दैछु कि अबको 9-10 दिनभित्रमा चाहिँ म 2K subscriber चाहिँ पुऱ्याउँछु भन्ने म आफैले पनि च्यालेन्ज गरिरहेको छु। त्यसको लागि चाहिँ मैले डेली भिडियो पनि हाल्नुपर्ने हुन्छ, अनि जति सक्दो लाइभहरू पनि बसेर चाहिँ तपाईँहरूबाट सपोर्ट माग्नुपर्ने हुन्छ र मैले आफूले पनि सपोर्ट गरिराख्नुपर्ने हुन्छ। सो तपाईँहरू जतिले पनि हेर्नुभयो पक्कै पनि सपोर्ट गरिदिनु हुनेछ र भिडियो अन्तिमसम्म हेर्नुभयो भने चाहिँ म पूर्ण रूपमा चाहिँ विश्वस्त छु। सो साथीहरू आजको भिडियो के कस्तो लाग्यो अन्तिमसम्म हेर्नुभएकोमा एकदम धेरै धेरै धन्यवाद। र कुनै पनि रोमानियाको बारेमा चाहिँ एक्स्ट्रा भिडियो अथवा एक्स्ट्रा केही कुराहरू जान्न चाहनुहुन्छ भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।